हेलो, हाई, नमस्ते यहाँ सम्पूर्णमा है। म लोकदोहोरी गायक नेत्र गुरुङ तपाईँहरू समक्ष फेरि पनि लाइभमा आएको छु है। यो नौलो चाहिँ होइन, तर आज चाहिँ तपाईँहरूको चाहिँ लागि हामीले यो गीत हाम्रो लेडिजको चाहिँ बाँकी रहेको थियो, जुन आवाज रेकर्ड भर्खरै भइसकेको छ, त्यसको लागि म लाइभमा फेरि उपस्थित भएको छु। यो गीत चाहिँ हाम्रो लोकदोहोरी गायक बहुप्रतिभाको धनी हुनुहुन्छ उहाँ अर्जुन थापा मगर, उहाँको चाहिँ लय शब्दमा यो गीत भइरहेको छ। उहाँलाई म केही बोल्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। प्लिज अर्जुनजी, तपाईँको केही कुराहरू राखिदिनु होला।
नमस्ते, यतिखेर हामीले हेरिराख्नु भएको छ नेत्र गुरुङको फेसबुकबाट। हामीले पहिला चाहिँ नेत्र गुरुङज्यूको भोकल हालिसकेका थियौँ। आज चाहिँ हाम्रो बिर्सना गुरुङ बहिनीको आवाज भोकल गर्यो मार्मिक स्टुडियोमा। अहिले पछिल्लो समयमा अत्यन्तै राम्रो स्टुडियो, बेस्ट स्टुडियो, हाम्रो मानबहादुर बराल दाईले सञ्चालन गर्ने, मिक्सिङ गर्ने स्टुडियो। अनि अत्यन्तै राम्रो भाका बनेको छ। राम्रो परिवेशमा एउटा परदेशीको कथालाई समेटेको, रोदीघरको कथालाई समेटेको गीत मैले आफैले शब्द सङ्गीत त्यसपछि एरेन्जमेन्ट गरेको छु। हाम्रो नेत्र गुरुङजी त्यसपछि हाम्रो बिर्सना बहिनीले एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ गायकीमा। I hope होइन, अब भिडियो पनि त्यस्तै बन्छ। मान दाइले त बेसक राम्रो मिक्सिङ गर्नुहुनेछ, म फुल्ली होपमा छु। त्यसपछि हाम्रो बहिनीले केही बोल्नुहुन्छ, त्यसपछि हामी गीत सुनाउनेछौँ।
नमस्ते, म बिर्सना गुरुङ। आज
बहिनी हिजैदेखि बोल्न अलिकति हिचकिचाउनुहुन्छ, ठिकै छ। अब बहिनी नबोले पनि हामी चाहिँ अब गीत सुन्छौँ। Thank you, गीत सुनाइदिनु भयो त।
भोलेर नै जाने हो हेर हेर रोधी घरको सम्झना बोकेर, साइली रोधी घरको सम्झना बोकेर, साइली रोधी घरको सम्झना बोकेर।
तिम्रै बाटो हेर्दा घाम लाउँछ, लाउँछ, धेरैचोटि उदाउँछ अस्ताउँछ, साइला धेरैचोटि उदाउँछ अस्ताउँछ, साइला धेरैचोटि उदाउँछ अस्ताउँछ।
वनमा फुल छ थरी थरीको तिम्रै माया जिन्दगी भरिको,
वनमा फुल छ थरी थरीको तिम्रै माया जिन्दगी भरिको, वनमा फुल छ थरी थरीको तिम्रै माया जिन्दगी भरिको, तिम्रै माया जिन्दगी भरिको।
हजुर, फेरि पनि नमस्ते यहाँ सम्पूर्णलाई है। तपाईँले गीत सुनिसक्नु भएको छ। अहिले चाहिँ हाम्रो बिर्सना गुरुङको चाहिँ एकदमै नवा गायिका हुनुहुन्छ उहाँ, तर स्वरको चाहिँ एकदमै धनी हुनुहुन्छ। आशा छ उहाँको गीतले हाम्रो सम्पूर्ण लोकपारखी कलाकार मित्रहरू, हाम्रो लोकपारखीहरू सम्पूर्णलाई चाहिँ एकदमै उहाँको स्वरले भावुक बनाउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। भन्दै बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, जय गीत जय सङ्गीत।